के चुनाव नहुने सम्भावना छ?
हो।
नेपालमा अझै चुनाव नहुने सम्भावना छ?
शेरबहादुर देउवानेरी चाइनिज टोली गएर भेट्यो हिजो साढे अस्ति। चस्मा त बल्ल बल्ल कालो चस्मा खोले। मधेसी पहिचान लुकाउनलाई चस्मा लगाएका थिए। अब मधेसी पहिचान देखाउनु पर्ने भयो विदेशीको इसारामा। बालेनले त्यो जुन किसिमको शब्द प्रयोग गरेर उसलाई म यो कारणले म उसँग कुरा गर्दिनँ भन्नुभन्दा यसरी गरे भने गर्छु, जस्तो जुमबाट एउटा टेबल नबसे बाहिर बाहिर हुन्छ, जुमबाट लाइभ गरेर म गर्छु, तर म सँगै त्यो कुर्सीमा किन सँगै कुर्सीमा नबसेको हो क्या पहिले पनि तपाईँले मेयर प्रधानमन्त्री होइन, मेयरै हुँदा पनि उनले प्रधानमन्त्री गएको बेला आउँदैन थिए। गगन थापालाई त त्यहाँको मैथिली भाषा डमरू पटटटटट गरे जस्तो लाग्छ। नेपालमा अहिले गजाङगुजुङ हुन खोज्दैछ क्या बिचमा, यो बिचमा अलिक गजाङगुजुङ हुन्छ। कार्यकारी प्रधानमन्त्रीकै चुनाव गराउनु पर्ने भयो भने बालेनलाई पश्चिमको बाले पनि चिन्नु पर्यो, छिटो जा छिटो जानु पठाएको। मान्छे भन्छ पश्चिम गयो भन्छ, त्यो पश्चिम रासोपाको भोट माग्न गएको होइन त्यो मान्छे। भविष्यमा कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने अथवा यहीँ घाचाकुचुक भयो भने इन्डियाले केपी ओलीलाई प्रधानमन्त्री बनाउनु खोज्दाखेरि अमेरिकाले बालेनलाई बनाउनु पर्ने स्थिति आयो भने अनि सबै त घुमेर त तयार हुनु पऱ्यो नि, त्यो बायोडाटा बढाइरहेको उसको। यात्रीजी, हर्क साम्पाङलाई तपाईँले नबोलाउनु भनेकै तपाईँमा दालमै कुछ काला है, ठिक्क पारेछन् विजय कुमारले।
तर त्यसलाई अस्वीकार गरिदिए, त्यसलाई पनि बालेनले।
खुच्चिम भनेको मैले खुच्चिम भनेको किनभने बालेनले यात्रीलाई यात्रीको सेयर मूल्य बराबर एक पैसा पनि मानेन। राजा पनि अलिकति जिद्दी स्वभाव गरेछन् के,
जनकपुरमा लाखौँ मान्छे जमघट देखियो।
भेला गरे, त्यही त त्यो देखियो, मधेसमा पनि देखियो भनेको देखियो नि त। ठेकदारको हिमायती भएर गएको गगन अझ काङ्ग्रेस तेस्रो स्थानमा आइदियो भने त त्यो पनि नैतिकता आधारमा आइदिन दिन बेर लाउँदैन नि, कि नैतिकवान छन् नि अलिकति त। केही न केही खिचडी पाकिरहेको छ। प्रधान न्यायाधीश, प्रधान सेनापति दुईटा चाहिँ ले ग्रिन सिग्नल दिने बित्तिकै भारत र चिनले झ्याप्प पारेर राजालाई ल्याएर राखिदिन्छ। म दङ्ग पर्छु, लु ल मरिखा, हाम्रो इज्जत बचाउनु छ भने यसलाई ठिक लगाउनु पर्छ। केपी ओली हार्यो भने लन्ठै साफ भयो। दुर्गा प्रसादको स्ट्याटस हिजो आज कडा आइरहेछ, कुदेर आउनुपर्ने रहेछ काठमाडौँ, इन्डियन एम्बेसीमा गोप्य बैठक गर्नुपर्ने रहेछ। त्यसो भए कुदा कोही चाइनिजहरूसँग भेट्न कुदेर आए, कोही चाहिँ इन्डियनहरूसँग भेट्न कुदेर आए। राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउने कुरा हुन्छ। सर्वदलीय सर्वपक्षीय भेलाहरू राखिन्छ। एक नम्बर पार्टी बनाएको शेरबहादुर देउवाले तेस्रोमा झरेपछि के गर्नुपर्छ? राजीनामा दिनु पऱ्यो नि, के को प्रधानमन्त्री कुरा हो, संसद लोकनेता पनि हुँदैन थियो त, फेरि उठ्यो भने 25 नै हुन्छ तिनको। गगन थापालाई यदि प्रचण्डले साथ नदियो भने उनी सियर सर्ट हाल्छन्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, गगन थापाको यो निर्वाचन क्षेत्र परिवर्तन, आफ्नो क्षेत्र छोडेर उता जाने कुरा, यो बाध्यता हो कि रहर हो कि नयाँ रणनीति हो कि, यसलाई कसरी हेर्नुहुन्छ? उनी के भन्न खोज्दैछन् गगन थापा अहिले?
भन त चुनावमा जसले पनि राम्रै गर्छु भन्छन्, भनेको कुरा सुनेर काम छैन। तर उनी किन गयो भन्दाखेरि जित्नको लागि गएको हो, अरू ठाउँभन्दा बढी राम्रो ठाउँ हो अन्तर्घात नभयो भने। तर काङ्ग्रेसमा अन्तर्घात गर्ने चलन छ। कृष्णप्रसाद भट्टराईलाई अन्तर्घात प्रधानमन्त्री नै पहिले फिक्स गरिसकेपछि अन्तर्घात बढी हुन्छ। मैले के भनेको भनेदेखि त्यो ठाउँ अहिले मानिसले के गर्दैछन् भनेदेखि गगन थापा र अमरेश सिंहको, डाक्टर अमरेश सिंहको बिचमा कम्पिटिसन छ भनेर देखा दिएछन्। तर त्यो शिवपूजन यादवको छोराको बारेमा मान्छे कुरै गर्दैनन्। म दङ्ग पर्छु। कुरा के भन्दा योभन्दा अगाडि काङ्ग्रेसले माओवादीसँग मिलेर अथवा त्यो समाजवादी थियो नि के अरे कलम छाप, त्यो पनि मिलेर अर्को यताउता गरेर पाँचवटा पार्टी मिलेर उसले उठाउँदाखेरिको ल्याएको भोट 20,000 काङ्ग्रेसले है। त्यहाँनिर काङ्ग्रेसको पार्टी अध्यक्ष हो फेरि उठेको मान्छे। अब म हिसाब गरेर यसरी गरौँ, योभन्दा अगाडि पाँचवटा पार्टी मिलेर काङ्ग्रेसको पार्टी अध्यक्ष उठाउँदाखेरि त्यो पनि काङ्ग्रेसले जम्मा एक ठाउँमा सिट पाएको थियो। सर्लाही जिल्लाको चारवटा मात्रै, एउटा मात्रै काङ्ग्रेसले त्यहाँ पाएको थियो 4 नम्बरमा पाएको 20-21 हजार भोट जिते स्वतन्त्रले। अब 20-21 हजार उसले भोट पाएका थियो भने त्यही 20-21 भित्र कलम छापको पनि छ 1,000 2,000 भोट, भनेपछि 2,000 घटाउनु 19,000 झऱ्यो। माओवादीको भोट 3-4 हजार त होला नि त।
शिवपूजनको छोरीले ल्याएको मत गर्ने हो भने त 13,000 छ त्यहाँ।
शिवपूजनको छोरीले स्वतन्त्र उठ्यो नि छोरी, उसले माओवादीले म जता पनि प्रचण्डले त्यही हाल्ने भोट त 2-3 हजार होला नि त भन्न खोजेको, ठिकै होला।
त्यहाँ 3,000 पक्कै होला,
त्यो 3,000 घटाउनुहोस्, 17,000मा गयो, 17 के 16,000मा झऱ्यो काङ्ग्रेसको भोट त्यहाँनिर प्योर, त्यो पनि काङ्ग्रेसको प्योर भोट 16,000 रहेछ नहुँदाखेरिको अवस्था होइन।
अन्तर्घात नहुँदा।
भन्नु त अब आयो शिवपूजनको छोरीले त 14,000 भोटलाई स्वतन्त्र, यसपालि त छोरा पढिओडी विदेशबाट आएर यहाँनिर जेनजी ग्रुपको त्यो आन्दोलनमा लागेर त्यहाँनिर बसेर उसले के गरेछ भने छोरालाई टिकट त्यो पनि कसबाट देखाएको छ, स्वतन्त्र उठाएको छैन, एमालेबाट उठाएको छ। एमालेको अर्को मान्छे उम्मेदवार दिन गइसकेको थियो, फिल्डमा पुगिसकेको थियो। केपी ओलीको हटलाइनमा कुरा गरेर बाबु तिमी फर्किहाल त, त्यहाँ अलिक यसो घुमाउनु पर्ने, किन त्यहाँ गगन गयो भने थाहा पाइयो, त्यो गगनलाई ठिक लगाउनु पऱ्यो भनेर। अनि तिमी चाहिँ फिर्किहाल त भनेर अर्कोलाई म पठाउँछु भन्यो भने कसलाई पठाउँदो रहेछ भनेर हेरेको शिवपूजनको छोरा एमालेबाट, जबकि एमाले त्यहाँ 6000 भोट ल्याएको थियो योभन्दा अगाडि, समानुपातिको त बढी छ, उता उता भोट हाल्ने भएर एमालेको हेर्नुहोस् है। अब त्यो एमालेको समानुपातिक बढी भएको भोट के भनेदेखि कुनै भोट त्यो स्वतन्त्र अमरेश सिंहलाई गएको थियो होला, कुनै भोट उता गएको थियो होला भने 9000 जति समानुपातिक भोट छ। त्यो 9000 भोट त खर्लाप्पे कता गयो त? अब 14,000 थप्यो नि 9000 कहाँ गयो त भन्नु त? 9000 नभए 5000 थप्यो, पाँच किन प्रत्यक्षमै 5000 भोट ल्याएको थियो। 14मा 5 जोड्यो कति भयो त? 21 त भयो। अब 21,000 त काङ्ग्रेसभन्दा बढी भोट त उसको पो देख्यो त यहाँ त। अनि त्यसो भएपछि बरु कम्पिटिसन त त्यहाँ कसको देखियो भनेदेखि एक नम्बरमा त शिवपूजन यादवको छोरा देख्नुभयो, यादवको गढ हो फेरि, हेर्नु त्यो एरिया यादवको गढ हो क्या फेरि। अब त्यसो भइसकेपछि जेनजी पनि तयार,
यादव पनि तयार, पार्टी पनि तयार
यादव पनि तयार, माओवादी पनि यसो कन्खी चलाइदियो भने केपी ओली के अरे प्रचण्डले त पनि तयार, एमाले त्यसै तयार। भनेपछि के छ त अहिले त साझा उम्मेदवार ती पो भयो त। माओवादीको लिगेसी त्यहाँ छँदैछ, एमाले आफ्नो उम्मेदवार उठाएको छ। भनेपछि कस्तो देखियो त भनेदेखि नि, जसरी योभन्दा अगाडि बर्दिवासको अथवा महोत्तरीको एक उसमा के अरे त्यो एक नम्बर क्षेत्रमा त्यो महोत्तरी एरियामा के गरेको थियो भनेदेखि जसपाबाट उठ्ने आँट्यो लक्ष्मी महतो भन्ने मान्छे जसपाको उम्मेदवार थियो, तर त्यो जसपा र अब एमालेको के अरे कार्यगत एकता हुँदाखेरि त्यो क्षेत्र पर्दै एमालेको हातमा, एमालेको भागमा पुगिसकेपछि के भन्यो भनेदेखि बा म त चुनाव जित्थेँ, अब के गर्नु केपी बा, म त जसपाको मान्छे, त्यो त ठाउँ मलाई दिनु पर्थ्यो, अब पार्टीले उहाँ गद्दारी गर्यो, तपाईँले त गद्दारी गर्नु हुँदैन भनेपछि लु ल मरिखा भनेर टिकट त्यही एमाले त्यसैलाई दियो, टिकट जित्दियो। हेर्नुहोस् एमाले दियो नि लक्ष्मी महतोले, त्यस्तै गरेर यहाँ पनि के गरी खाऊ भनेर शिवपूजनको छोराले दिइसकेपछि अब शिवपूजनको छोराले जित्ने भयो। किन जित्ने अर्को तपाईँलाई पोइन्ट बताइदिन्छु फेरि। अर्थमन्त्री भएका एकजना छन् नि उहाँनिर के अरे आँखा छापवाला माओवादीको जुन के अरे रुकुम पश्चिममा उठेका छन् नि, यहाँ अर्थमन्त्री थिए नि प्रचण्डको कम्पिटिटरमा भएर हो जनार्दनले एमालेसँगको कार्यगत एकता गरे हिजो होइन भर्खर, तिनको भोट पनि त्यहाँ छ नि त फेरि।
जनार्दनजी।
अब बाबुराम भोटको भोट छ त्यहाँ हेर्नुहोस्। त्यो भनेपछि के देख्यो भनेदेखि त्यो भोट पनि कसलाई थपिने भयो त भन्दा शिवपूजन यादवको छोरालाई थपिने भयो। त्यसो भएपछि गगन थापालाई न मैथिली बुझ्छन्, बुझ्दै बुझ्दैन। त्यहाँको कुरा मैले यहाँ ल्याइदिन्छु भने लाहानमा एउटा कार्यक्रममा गएको थिएँ गगन थापा र ऊ त्यो हाम्रो खगेन्द्र सङ्ग्रौला, त्यहाँको महिलाहरूले बोलेको केही बुझेन, अब के गर्ने भने छटपट भयो उनीहरूलाई। अनि मलाई आयोजकले विजय सर तपाईँ सबै बुझ्नुहुन्छ, तपाईँले मैले मैथिली उनीहरूले बोलेको मैथिलीमा नेपालीमा उल्था गरिदिएको हेर्नुहोस्, अनि यी गगन थापाले बोलेका नेपालीमा बोलेको मैले मैथिली उल्था गरेर ती महिलाहरूलाई सुनाएँ। दोभाषे म भएको छु क्या, म आफै आफै भोग्दो भएको छु क्या त्यहाँनिर। गगन थापा न मैथिली बोल्न आउँछन् न बुझ्छन्। त्यसो भएपछि गगन थापा त्यो कहाँ गएको थियो? गगन थापालाई त त्यहाँको मैथिली भाषा डमरू पटटटटट गरे जस्तो लाग्छ, यादै थाहै हुँदैन क्या, डमरू पटटटट गर्छ नि, त्यो डमरू पटटट गर्दा के बुझ्छन् तिनले? आ गर्दाखेरि अलङ्कार बुझ्नुपर्ने ठाउँमा डमरू बजे जस्तो त्यहाँको भाषा बज्न थाल्यो भने के बुझ्छन् त भन्दाखेरि के भने भनेर सोध्नु, अर्कालाई सोध्नुपर्छ। त्यो के भने भनेर अर्कालाई सोध्ने बित्तिकै भोट त आधा सत्तै घटिहाल्छ नि, होइन भन्नुहोस् त? भाषा मिल्नु पऱ्यो। हामी पत्रकारमा पनि के भन्छौँ, पत्रकारलाई कस्तो ठाउँमा जाने त्यहाँको भाषा बुझ्ने मान्छे एउटा लिएर जानुपर्छ, अथवा त्यहाँको वेशभूषासँगै त्यस्तै वेशभूषा लगाएर जानुपर्छ भन्छौँ हामीहरू पत्रकारिता गर्न त त्यहाँनिर। अब यिनी त झन् चुनावमा उठ्न भोट पो तान्नुपर्ने छ त, सूचना मात्रै तान्ने त कुरा होइन। त्यसैले यिनलाई काठमाडौँभन्दा फलामको चिउरा सर्लाही हो। सर्लाहीमा जसलाई यिनले लिएर गएको छन् त्यो मान्छे होल्ड भएको मान्छे हो, तर तर्साएर होल्ड बनाएर राखेको मान्छे हो क्या। गिटी बालुको ठेकदार भनेपछि बुझिहाल्नु कस्तो हुन्छ भनेर। त्यो अवस्थामा गगन थापा काङ्ग्रेसको अरू उम्मेदवारहरू हेर्दा उसले जित्नुपर्ने हो, रविभन्दा त राम्रै हुन् गगन थापा हेर्दाखेरि, हेर्नुहोस् है, इभेन बालेन्द्रभन्दा पनि राम्रै हुन्, हर्क साम्पाङ त्यति राम्रो चाहिँ होइनन् फेरि हेर्नुहोस् तुलना गर्दाखेरि हेरेको मैले तपाईँलाई, किनभने घुस नखाने मान्छे चाहियो नि त यहाँनिर, विदेशीको दलाल नभएको मान्छे चाहियो नि त। यी सबै विशेषता मिलाउँदाखेरि जित्नु चाहिँ पर्ने हो। सबभन्दा पिर मलाई के भयो भनेदेखि यिनले त्यो अहिले मैले भनेको हिसाबले चाहिँ नि हार्ने अवस्थामा देखिसके। अर्को चाहिँ के छ भने विमलेन्द्र निधिलाई संसद दलको नेता हुने रहर छैन होला र तिनले अन्तर्घात गरिदियो भने डाक्टर शेखर कोइराला गिर्जाबाबुको लिगेसी, गिर्जाबाबुले पटक पटक कृष्णप्रसाद भट्टराईलाई हराएर आफू प्रधानमन्त्री पड्काएको याद छ नि त। शेखर कोइराला चुनाव नउठ्ने पक्का पक्की भइसकेको थियो, 5 गते साँझसम्म उठ्ने कुरा थिएन। हेर्नुहोस् है, त्यो त के भने कोइराला परिवारको मान्छेले अन्तर्राष्ट्रिय दबाबहरू परेर तपाईँ त उठ्नै पर्छ भनेपछि उहाँ उठ्नुभयो। मैले जब शेखर कोइराला नोमिनेसन गरेँ त्यसबाट मैले भने ल अब काङ्ग्रेसको संसदीय दलको नेता शेखर कोइराला हुने भए। शेखर तपाईँले हेर्नुभयो भने गगनभन्दा राम्रो रिलेसन प्रचण्डको शेखर कोइरालासँग छ। शेखर कोइराला संसदीय दलको नेता हो भने प्रचण्डलाई पनि केमिस्ट्री मिल्छ, केपी ओलीलाई पनि केमिस्ट्री मिल्छ। त्यसो भइसकेपछि काङ्ग्रेसको संसदीय दलको नेता शेखर कोइराला बनाउनको लागि शेरबहादुर देउवा पनि तयार हुन्छन्, विमलेन्द्र लास्टमा तयार हुनुपर्ने हुन्छ। त्यसो भएपछि त्यहाँ काङ्ग्रेसका के त्यो क्रसर उद्योगको व्यापारीको मात्रै हातमा काङ्ग्रेस होला? त्यहाँ दुईवटा काङ्ग्रेसको अध्यक्ष, तपाईँसँग भेट्न पठाएको थिएँ मैले है, तपाईँलाई थाहा छ होला, दुईजना काङ्ग्रेसको अध्यक्ष त्यहाँको सर्लाहीको आएको थियो, बुढाहरू दुईवटा। हामीलाई अहिलेको यो अध्यक्षले क्रसर उद्योगको मालिकले दुःख दियो, अदालतले यसलाई चाहिँ अयोग्य भनिसक्यो, जेल हाल्ने भनिसक्यो, पार्टीले छोडे हटाएको छैन, पार्टीमा भनिदिनु पऱ्यो भने त मैले तपाईँहरूसँग गएर इन्टरभ्यू दिएको नि त्यो मान्छे दुइटाले। दुईवटा योभन्दा अगाडि त्योभन्दा अगाडिको दुईवटा काङ्ग्रेसको सभापतिहरू त्यसको गतिविधिको विरोध गर्नलाई काठमाडौँमा सबै ठाउँमा चाहरे। त्यतिखेरै तिनीहरूले एउटा कुरा सुनाएको थियो मलाई, त्यहाँ अहिले मैले भन्दिनँ आचार संहिता लागु भएकोले उसले के के फाइदा लिएको छ गगनले त्यहाँ, त्यही भएर उसलाई चाहिँ उसले बचायो, गगनले नै बचाएको भन्दै थियो क्या तिनीहरूले। अनि त्यो त मलाई आएर रिस फेरि आफ्नै किताबमा गएर तिनीहरूले छोड्छन्, आफ्नै ठाउँमा जमिनमा गइसकेपछि ती दुईवटा पूर्व सभापतिहरूले हामीलाई यस्तो दुःख दिनसम्म दिएको थियो यो सभापतिले, त्यो गिट्टी बालुवाको ठेकेदारले, जसले गर्दाखेरि हामीले त्यसलाई हटाउनलाई धेरै बेल्ना बेल्यौँ। अहिले त्यसैको साथ बुझी चढेर आएको छ गगन। हाम्रो इज्जत बचाउनु छ भने यसलाई ठेक लगाउनु पर्छ, नत्र त के गगन जितेको हुँदैन, त्यो ठेकेदार जितेको हुन्छ क्या। त्यहाँ जनताले के सोच्छ भने गगन जितेको देखिँदैन यहाँ, त्यो ठेकेदार जितेको देखिन्छ, त्यो ठेकेदारलाई त हामीले ठेक लगाउनुपर्छ भन्यो भने ठेकेदारको हिमायती भएर गएको गगन। म त पार्टीको सभापति भन्दा पार्टीको सभापति 3-4 महिनाको लागि हुन् होइन, मेहमान भने जस्तो। वैशाखमा उनले नै हिजो भनेको शब्दलाई सापाटी लिने हो भने वैशाखमा नियमित महाधिवेशन गराउँछु भनिदिएका छन्। अनि भने 3-4 महिनाको लागि उनी हुन्। अझ काङ्ग्रेस तेस्रो स्थानमा आइदियो भने त त्यो पनि नैतिकता आधारमा आइदिन दिनु बेर लाउँदैन नि, कि नैतिकवान छन् नि अलिकति त। ऊ नभए पनि त्यहाँ काङ्ग्रेसको मृगरूपी काङ्ग्रेसको कस्तुरी भनेको विश्वप्रकाश तिनले नै भन्छ राजीनामा देऊ तिमी भनेर भनिदिएला। मेरो नियम तिमीले पालना गरेनौ, 4 पटकभन्दा बढी सांसद हुन नपाइने भनेको थियो, तिमी 4 पटक भयो, यो 5औं पटक हो गगनको। अस्ति भर्खर विशेष महाधिवेशनमा गगनले पनि त्यहाँ ल्याएको त्यो विश्वप्रकाशको 1 to 4 भन्ने एउटा छ नि, 1 to 4 भन्ने एउटा नीति, एक पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री, 4 पटक सांसद। 4 पटक सांसद भइसकेका हुन् गगन थापा। त्यसो भएपछि के छ भने पार्टी सभापति नै रहेर बरु चन्द्र भण्डारीलाई प्रधानमन्त्री भनेर लिएर हिँडेको भए, बरु विमल निधिलाई प्रधानमन्त्री भनेर लिएर हिँडेको भए, अथवा बरु के अरे शेखर कोइरालालाई प्रधानमन्त्री लिएर हिँडेको भए, अथवा सुनिल शर्मा नै प्रधानमन्त्री भनेर जेनजी ग्रुपै चाहिन्छ भने सुनिल शर्मालाई प्रधानमन्त्री लिएर हिँडेको भए एउटा हुन्थ्यो। अब हामीलाई के थियो भने पहिले पहिले शेरबहादुर देउवा हार्दैनन् कहिले पनि, उसलाई प्रधानमन्त्रीको रूपमा उठाउने ठिकै हो भन्ने हुन्थ्यो। तर गगन थापालाई यदि प्रचण्डले साथ नदियो भने उनी स्योर सर्ट हार्छन्। अब प्रचण्डको राजनीति के हो? प्रचण्ड भारतले लट्ठी कारे यसको जिताओ भन्यो भने के गर्दा हुन्छ हजुर भन्नै पर्यो उसले। भारतबाट स्वतन्त्र हुन चाहन्छौ भने प्रचण्डजी एकपटक तिमीले के गरिदियो भनेदेखि सर्लाही 4मा गगनलाई तिनेरी हराउने वातावरण तयार गरिदेऊ। उतातिर झापामा पनि तपाईँले हेर्नुभयो भने प्रचण्डले चाह्यो भने तारा छापको जो तामाङ भाइ उठेका छन् तिनले माटोलाई भोट हालिदिने बित्तिकै एउटै तीरले तिनवटा शिकार हुन्छ उसको, गगन के अरे प्रचण्डको तिनटै प्रधानमन्त्रीको उम्मेदवारहरूलाई गर्छ। त्यसपछि त हर्क साम्पाङसँग मिलेर रजाइ गरे भयो नि के प्रचण्डले, होइन र? किन त्यहाँ माटोलाई जिताइदिने झापा 5मा तारा छापका सबै मान्छेहरू लागेर त्यहाँ दुइटै हार्छन्, केपी ओली पनि हार्छन्, बालेन पनि हार्छन्, यता गगनलाई हराइदिने। त्यस पछाडि प्रधानमन्त्रीको यो ककस गराउने यात्रीलाई पनि उफ क्या खेलिदिए। प्रचण्डको नामै लिएको छैन हेर्न त्यहाँनिर। प्रचण्डलाई जो लक्की नम्बर लिएर पटक पटक प्रधानमन्त्री भएको छन् तिनको त नामै लिएन यात्रीले। प्रधानमन्त्री हुन्छु भनेर जहाँ पनि भनिन्छन् बिचरा हर्क साम्पाङ, तिनको पनि नामै लिएका छैनन्। अनि पश्चिमा मिडिया शैली भयो नि त। थाहा छ तपाईँलाई, धरानमा सुन्नुभयो भने धरानमा जब ककस गरेको थियो नि त्यो ऋषि धमलाले बोलाएको थियो बालेनलाई, के उसलाई हर्कमा बोलाएकै थिएन, चिन्दै चिन्दैन थियो त्यतिखेर।
हर्क साम्पाङलाई त्यसको रिस अहिलेसम्म फेरिरहेछन् हर्क साम्पाङले।
त्यही त
ऋषि धमलाका स्टुडियोमा जाँदैनन् नि,
त्यही त अनि बोलाएको थिएन। नबोलाएपछि के भयो त भन्दाखेरि बेइज्जत भयो नि त, आखिर जिते उसैले। अनि यात्री चाहिँ तपाईँलाई पनि त्यसलाई नबोलाएको, उसलाई जिताउन नबोलाएको भने ठिकै हो, जितोस् भनेर बायस्ड हुन् मान्छे, आक्रोशित हुन्, भोट घाटा घुर्लो उसैलाई हालुन् भन्ने हो भने तपाईँले नबोलाउनु ठिकै हो। तपाईँभित्र मन के हो थाहा छैन, तर तपाईँले यात्रीको नाम नलिएपछि मैले तपाईँको त्यो उसमा कमेन्ट गरेँ, त्यो यात्रीजीलाई मैले भनेको थिएँ, खै हर्क साम्पाङको नाम तपाईँले बिर्सिनु भयो त। अस्ति नै रविले के अरे त्यो हाम्रो ऋषि धमलाले बिर्सेको तपाईँले बिर्सिनु खोजेको क्या भनेर भनेको, तपाईँलाई त फरक ढङ्गको पत्रकार सम्झेको थियो हामीले भनेर सम्झे भनेको थिएँ, तर उनले अहिलेसम्म त्यसको केही गरेका छैनन्। अब पेलेरै जान खोजेको होला अथवा त्यो कुलमान घिसिङ प्रधानमन्त्री भनेर गर्ने खालको पहिलो एपिसोड तयार गरेका मान्छे जनअदालतबाट कुनै न कुनै मिसन लिएर हिँडेको होला, उसलाई पनि बाध्यता होला हुन त नेपालका पत्रकारहरूलाई। पहिले अरुण थर्ड क्यान्सल गर्नको लागि नेपालका सिनियर 3जना पत्रकारहरूले मोटो रकम लिएर रिपोर्टिङ गरेका थिए पहिले अरुण थर्ड क्यान्सल गर्नलाई। त्यो भारतले लगाएको थियो। 3टा सिनियर हामीले एकदम हजुर नमस्कार गर्नुपर्ने खालको पत्रकारहरूलाई त्यो इन्डियामा बोलाएर यसो गर्नु भनेर भन्न लगाएको थियो। अनि तिनीहरूले त्यसरी रिपोर्टिङ पनि गरेका थिए। अब अहिले नयाँ कुनै साउजी जन्मेर फेरि केही गर्न लगाएको छ भने थाहा छैन यात्रीजी। हर्क साम्पाङलाई तपाईँले नबोलाउनु भनेकै तपाईँमा दालमै कुछ काला है, ठिक्क पारेछन् विजय कुमारले। पत्रकारै कुन पार्टीको भने थाहा हुँदैन यहाँनिर, कुन पत्रकार कुन पार्टीबाट चल्यो भनेर, अनि के को ककस गराउनु भनेर त्यहाँ प्रश्नमै देखिन्छ क्या विभेद, स्ट्याटसमै विभेद देखिसक्यो। त्यसो यो चलाउन आवश्यक। मैले त के भने राष्ट्रपति कार्यकारी हुँदा, कार्यकारी प्रधानमन्त्री हुँदा पो त ककस चलाउनु त।
तर त्यसलाई अस्वीकार गरिदिए त्यसलाई पनि बालेनले।
खुच्चिम भनेको मैले खुच्चिम भनेको किनभने उनले बालेनकै पक्षमा बोल्छु भनेर त्यो इन्भाइरोमेन्ट बनाएको। बालेनले यात्रीको सेयर मूल्य बराबर एक पैसा पनि मानेन।
अब त बालेनको खुब तारिफ गरिरहेको थियो नि, व्यक्तिगत रूपमा पनि
त्यही त भने मैले बुझेको थिएँ। केपी ओलीलाई उसले गाली गर्थे, गगनलाई पनि उनले गाली नै गर्थे। उनले गर्ने भनेको चाहिँ त्यो बालेनलाई गर्थे, तर बालेनले पनि केही छु मतलब भने जस्तो बनाइदिए। तर बालेनको चाहिँ कमजोरी हो है फेरि। बालेनले त्यो जुन किसिमको शब्द प्रयोग गरेर उसलाई म यो कारणले म उसँग कुरा गर्दिनँ भन्नुभन्दा यसरी गऱ्यो भने गर्छु, जस्तो जुमबाट एउटा टेबल नबसे बाहिर बाहिर हुन्छ, जुमबाट लाइभ गरेर म गर्छु, तर म सँगै त्यो कुर्सीमा, किन सँगै कुर्सीमा नबसेको हो क्या पहिले पनि। तपाईँले मेयर प्रधानमन्त्री होइन, मेयरै हुँदा पनि उनले प्रधानमन्त्री गएको बेला आउँदैन थिए,
गए पनि बस्दैनथे।
बस्दैन थिए। त्यो त सेयर नगरेको हो नि त्यो। त्यो भनिसकेपछि त्यो त उसले कायम राख्नुपर्छ, पुरानै रिस हो। तर सधैँ रिस राखेर हुँदैन। नेपालको कानुनले उसलाई पनि प्रधानमन्त्री हुने योग्य ठानेको छ, उन सांसद उठेका छन्। तपाईँ फेरि ती गएर सेयर गर्न ती जानुभयो, झापै पुग्नुभयो। यसको मतलब यो हो कि तपाईँले चाहिँ अलिकति ओभर स्मार्ट भएरै बोल्नुभयो, त्यति चाहिँ गर्नु हुँदैन थियो। आफ्नो कुरा राख्नुभएको भइहाल्थ्यो होइन। त्यो चाहिँ कमजोरी हो उनको, तर उनले फेस गर्न सक्दैन भन्ने थाहा छ। चस्मा त बल्ल बल्ल कालो चस्मा खोले। मधेसी पहिचान लुकाउनलाई चस्मा लगाएका थिए, अब मधेसी पहिचान देखाउनु पर्ने भयो विदेशीको इसारामा। पछि कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री उठ्नु पर्दाखेरि मधेसको भोट पनि चाहियो, जनजातिको भोट पनि चाहियो, दुर्गम क्षेत्र पश्चिमको भोट पनि चाहियो। त्यसो भएपछि के गर्यो भनेदेखि पहिले मधेस गएर मैथीमा बोलिदिए, मधेसमा हाई हाई बनाए, उता गएर हिन्दू किराँतहरूको आस्थाको केन्द्र पाथिभरा गइदिए, ए धार्मिक पर्दैन आस्था र संस्कृति रिचाउनु भन्ने त्यो देखाइदिए। यसो गाडीबाट उत्रेन, गाडीबाट यसो सर घुमेपछि उनीहरूको फोबिया भएका मिडियाहरूले के गर्यो भनेदेखि ए तेह्रथुम जानुभयो, धनकुटा जानुभयो, कहाँ जानुभयो भने लेखे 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 गरे होइन त, लेखे लेखे गऱ्यो नि त उनीहरूले। अब त्यो लेखे के भने भरे गाडीबाट उत्रेको छैन, कुदेर आउनुपर्ने रहेछ काठमाडौँ, इन्डियन एम्बेसीमा गोप्य बैठक गर्नुपर्ने रहेछ। त्यसो भएपछि कुदा कोही चाइनिजहरूसँग भेट्न कुदेर आए, कोही चाहिँ इन्डियनहरूसँग भेट्न कुदेर आयो। अहिले अनि त्यसो भएपछि अब उसलाई के भने अब बालेनलाई नेपालमा अहिले गजाङगुजुङ हुन खोज्दैछ क्या बिचमा, यो बिचमा अलिक गजाङगुजुङ हुन्छ। कार्यकारी प्रधानमन्त्रीकै चुनाव गराउनु पर्ने भयो भने बालेनलाई पश्चिमको बाले पनि चिन्नु पर्यो, छिटो जा छिटो जानु पठाएको। मान्छे भन्छ पश्चिम गयो भन्छ, त्यो पश्चिम राजसभाको भोट माग्न गएको होइन त्यो मान्छे। भविष्यमा कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने अथवा यहीँ घचाकघुचुक भयो भने इन्डियाले केपी ओलीलाई प्रधानमन्त्री बनाउनु खोज्दाखेरि अमेरिकाले बालेनलाई बनाउनु पर्ने स्थिति आयो भने अनि सबै त घुमेर त तयार हुनु पऱ्यो नि, त्यो बायोडाटा बढाइरहेको उसको कार्यकारी प्रधानमन्त्री हुनको लागि बायोडाटा बढाइरहेको छ। अब मान्छेले बुझ्दैन
घचाक घुचुक भनेको कस्तो हो डाक्टर साहब? के चुनाव नहुने सम्भावना छ
हो। तपाईँ अस्ति पनि कुरा गरेको थिएँ मैले, हेर्नुहोस्,
नेपालमा? अझै चुनाव नहुने सम्भावना छ?
शेरबहादुर देउवानेरी चाइनिज टोली गएर भेट्यो हिजो साढे अस्ति। चाइनिजको अनुहार चिन्ने मान्छेले उसको घरभित्र पसेको, त्यहाँबाट निक्लेको सब हेरेर आएर मलाई सुनाउनु भएको छ। हेर्नुहोस् है, अब न्युज कतै आएको छैन, न्युज दिन पनि सक्दैन मान्छेले, त्यस्तो हेर्नु कस्तो छ यो ठाउँ। किन पत्रकारहरू चाहिँ अब यो एकदम अल्छी पत्रकार भइसक्यो धेरै पत्रकारहरू। त्यस पछाडि आज प्रधान सेनापति उता हुनुहुन्छ पोखरामा, आज झन् के अरे उपराष्ट्रपति त्यहाँ जाँदैछन् के अरे, आज के दिवस भन्दैछ नि त होइन। यो सबै तपाईँले हेर्नुभयो भने म तपाईँलाई एउटा कुरा के बताउँछु भनेदेखि भारत र चीन मिलेर 2+1 को रणनीति बेला बेला भन्छु नि म। 2+1 को रणनीतिले न गगनलाई प्रधानमन्त्री भएको रुचाउँछ न बालेन्द्र शाहलाई। उनीहरूलाई कि केपी ओली चाहियो, कि यसो अर्को पड्को तेलको धुप गरेर शेखर कोइराला चाहियो, कि उसलाई प्रचण्डै चाहियो। यो तिनवटा नहुने स्थिति भएपछि चुनाव हुनिदिन्छ कि अमेरिकाले जे गर्छ त्यही हुन्छ यहाँनिर? अस्ति हिजो भर्खर अन्नपूर्ण पोस्ट भर्खर एउटा मान्छेले लेखेको के लेख होला त्यसो यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध गरेर PhD गरेर रहेछन्। अनि त्यसबाट मैले फेसबुकमा पनि लेखेँ, उसले के भने यो एउटा बिरालोलाई तिनवटा शेरले घेरेका छन् भनेर, नेपाल त्यस्तो हो भनेर। अनि बिरालो र शेरको कुरा मिल्दैन, बरु बिरालो र कुकुरको कुरा, एउटा बिरालोलाई तिनवटा कुकुरले घेरे भन्नु, अथवा एउटा मुसालाई तिनवटा बिरालोले घेरे भन्नु, अथवा एउटा बाख्रालाई चारवटा शेरले तिनवटा शेरले घेरे भन्नु भनेर मैले लेखेर पठाएको थिएँ क्या। त्यसो कमेन्ट गरेको जे भए पनि, शब्द जे भए पनि त्यो घेरेको छ भनेदेखि सधैँ पञ्चायती गर्दा पनि के हुन्छ, तिनजना पञ्च बस्यो भने दुईजनाको बहुमत हुन्छ हुँदैन? अनि भारत र चिनको बहुमत हुने बित्तिकै यहाँ के हुन्छ? यहाँ के हुन्छ भनेदेखि राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउने कुरा हुन्छ। सर्वदलीय सर्वपक्षीय भेलाहरू राखिन्छ, चुनाव सार्नु पर्यो भनेर त्यहाँ कुराहरू उठाउँछन्, शान्ति भएन भनेर त्यहाँ चर्को कुरा उठाउँछन्। सुशीला कार्कीलाई पनि सरल ढङ्गले बहिर्गमन चाहिएको छ, चुनावको म्याद बढाउन खोजिन्छ अथवा अर्को अन्तरिम सरकार प्रधान न्यायाधीशको नेतृत्वमा बनाएर वैशाख जेठतिर चुनाव गराउने गरी जान सकिन्छ। अहिले हेर्न, म तपाईँलाई तिन चारवटा कारण पहिले बताउँथेँ नि, मौसमको कारण देखिहाल्नुभयो। अहिले पनि हिउँ परिरहेको छ, त्यहाँनिर न्युज आएको आएछ,
सुरक्षाकर्मीहरू फर्किसके तल लेकतिर, लेक तल ब्यासीतिर फर्किँदैछन्।
तल फर्किसके, फर्किँदैछन्। सुरक्षाकर्मी मात्रै होइन, त्यो त तपाईँले हेर्नुभयो भने दार्चुलाको त दुईवटा बुथको उताको बुथ ल्याएर सदरमुकाममा चुनाव गराउने फिक्स गरिसकेको छ। अब यस्तो यो सबै भइसकेपछि केही न केही त गर्नु पऱ्यो, सार्न खोज्छन्। फेरि मैले सार्न भनेको पहिलो भन्ने व्यक्ति चाहिँ को हो थाहा छ? नीलकण्ठ के भन्ने हुन्छ नि, यिनीहरू प्रधान पहिले त्यो निर्वाचन आयोग, प्रमुख निर्वाचन आयुक्त भइसकेको व्यक्ति, अनुभवी व्यक्तिले पहिलोपटक भन्नुभएको चुनाव चाहिँ सार्नुपर्छ भनेर। फेरि उनले मात्रै भने, नेताले पनि भनेका छन् क्या, विश्वप्रकाशले वैशाखसम्म चुनाव सर्न सक्छ भनेर। मैले भनेको त्यो होइन नि, त्यही यताउता बुझेर पनि उसले होला चुनाव चाहिँ म नलडेको, अब त भिन्दै कुरा होला।
डाक्टर साहब, यहाँ राज संस्था पुनर्स्थापनाको कुरा चाहिँ कताबाट आउँछ?
राज संस्था पुनर्स्थापनाको कुरा राजाले भनेको अनुसार राजा पनि अलिकति जिद्दी स्वभाव गरेछन् के,
जनकपुरमा लाखौँ मान्छे जमघट देखियो।
भेला गरे, त्यही त त्यो देखियो, मधेसमा पनि देखियो भन्ने देखियो नि त। खालि तपाईँले जहाँ मधेसमा पनि उसको उहाँको समर्थक छन् भन्ने देखिसकेपछि अब तपाईँलाई मैले के भन्छु, राजाले चाहेको एउटा बटम लाइन छ, त्यो भनेको राजनीतिक पार्टी दलहरूले मलाई स्वीकार गरे मात्रै जान्छु, नभए जान्न भनिदिएछ हो नि त। सोबर तरिकाले प्रस्तुत गरेका छन्। मलाई लाग्छ चाइनिजले भाया भारतको अहिलेको संस्थापन पक्षको कुरा ल्याएर सबै नेताहरूलाई रुझाइरहेको, त्यही भएर हो प्रचण्ड पनि केपी ओली पनि कुदेर आएको अस्ति यहाँ रातारात कुदेर आएको चाहिँ त्यो त्यही भएर हो। अब त्यसो भएपछि उनीहरूले कुरा गरेर राजालाई कुनै न कुनै रूपमा राख न त भनेर भन्यो भने हिजो आज एउटा एआईले बनाएको छ क्या, प्रचण्डले दुईतिर केपी ओली र शेरबहादुर देउवालाई बोकेछन् भरियामा, अनि बोकेर गणतन्त्र थाके म त अब यो कहाँ लगेर बिसाउँ भनेर भन्दैछन् के।
अब भोलिपल्ट त बिसाएको ठाउँ चाहिँ राजाको दरबारमा भनेको थियो नि। तपाईँलाई मैले धेरै अगाडि के भनेको थिएँ, जेनजी आन्दोलन भनेको 23-24 गतेको आन्दोलन भनेको त्यो आन्दोलन रूपी बसभित्र जेनजीहरू पनि थिए, प्रचण्ड पनि थिए, रासोपाका मान्छेहरू पनि थिए, गगन थापाका मान्छेहरू पनि थिए, राजाको मान्छेहरू पनि थिए। गगन थापाको मान्छेहरू त ती निक्लिहाले बाटैमा, चटचट कलङ्कीतिर निक्लिए, जेनजीहरूलाई त्यहाँनिर थानकोटतिर निकालिदिए। हेर्नुहोस्, हुँदाहुँदै रासोपाको मान्छे पनि त्यहाँ निक्लिए, बाटोमा झार्दै झार्दै गएपछि प्रचण्डहरूलाई मुङलीमा झारिदियो। त्यो गाडी पुगेको छ अहिले राष्ट्रपतिको घरमा दमौलीमा भनेको थिएँ नि मैले। तर त्यो हिँडेको गाडी कहाँ हो त भनेदेखि त्यो रत्न मन्दिर हिँडेको पोखरा भनेको थिएँ नि मैले तपाईँलाई। अब त्यो रत्न मन्दिर पोखराको छेउछाउमा आज प्रधान सेनापति गएर बसिसक्नु भएको छ र एक हप्ता अगाडि प्रधान सेनापतिले बोलेको कुरा सुन्नुभयो भने राष्ट्रियताको लागि अब अहिलेको विषम परिस्थितिमा सबैजना एक हुनुपर्छ, राष्ट्र भावना एक हुनुपर्छ भनेर बोलिसक्नु भएको छ। रत्न मेरो त्यो गाडी अब कि त दुर्गा प्रसाईले तानेर पुर्याइदिने भने दुर्गा प्रसाईको स्ट्याटस हिजो आज कडा आइरहेछ।
कडा आइरहेछन्, उनले त 1 गतेदेखि आन्दोलन घोषणा गरिसके।
त्यही भनेको अब त्यहाँबाट दुमौलीमा रहेको त्यो गाडी दुर्गा प्रसाईले आओ आओ भनेर एउटा गाडी हुइकाएर लग्यो, पुलिसले दुईवटा बेर काटेकै थिए। अब दमौलीदेखि कुदाएर लानु सक्ला नि जस्तो लाग्छ मलाई दुर्गा प्रसाई भिड्यो भने, अथवा अलिक भारतले साथ दियो भने। त्यसो भए तिनले नै दुर्गा प्रसाईकै नेतृत्वमा त्यो गाडी रामचन्द्र पौडेल घरबाट खोसेर दमौली भयो, फेरि यहाँ शीतल निवासमा भने होइन मैले फेरि त्यो बुझ्नु त्यसलाई मिलाएर खोसेर उसले हुइकाएर रत्न मन्दिरमा पुर्याइदिन्छन्। हेर्नुहोस्, पुर्याउन सबभन्दा खुसी पोखरामा अलिक बढी बस्ने पारसले धन्यवाद दिन्छन्। राजपरिवारको सबभन्दा कुन सदस्यसँग उसले पहिले भेटघाट गरेको देखिहाल्यो, पारससँगै हो। पारससँग अलि स्वभाव पनि मिल्छ हेर्नुहोस्। त्यसो भएपछि के छ भनेदेखि पारसलाई धन्यवाद दिन्छ, पारसले उसलाई धन्यवाद दिन्छन् र त्यो एउटा अध्याय पुरा गरिदिन्छन्। त्यसको बाद जङ्गबहादुर प्रधानमन्त्री हुने योग्यता पनि उनको छँदैछ, नदिए पनि गृहमन्त्री त पक्का छ होइन उनको। त्यसो भइसकेपछि राजालाई मैले ल्याइदिएँ भन्ने गौरव पनि गर्न पाएँ। यो भनेपछि मैले के देखेको छु भनेदेखि केही न केही खिचडी पाकिरहेको छ। प्रधान न्यायाधीश, प्रधान सेनापति दुईटा चाहिँ ले ग्रिन सिग्नल दिने बित्तिकै भारत र चीनले झ्याप्प पारेर राजालाई ल्याएर राखिदिन्छ।
त्यही एक्सर्साइज हो राजाको जनकपुरको प्रदर्शन, शक्ति प्रदर्शन।
त्यही हो, किन राजाको शक्ति प्रदर्शन त के हो भनेदेखि यदि चुनाव भइहाल्यो भने हिन्दू धर्मका विरोधीहरू जो जो छन् तिनीहरूलाई चुनाव हराऊ भन्ने अभियान हो,
यो राजाको अहिलेको एक्सर्साइज।
हो एक्सर्साइज। हिन्दू धर्मका विरोधीहरू गगन थापा वा अर्को को पर्छन्।
डाक्टर साहब, यो एउटा विश्लेषण त्यही त, यत्रो लाखौँ जनमास त्यहाँ देखा पर्यो राजाको स्वागतमा,
मधेसमा पनि म केही कम छैन राजा भन्ने देखायो।
त्यसकारणले यो अर्थपूर्ण छ भन्ने तपाईँले भन्नु पनि भयो, के हो यसको अर्थ भनेर। तर अब चुनावको
राजा फेरि यता राजा फर्केर काठमाडौँ आउँछन् कि राजा फर्क उतातिर गोरखपुर जान्छन्, हेरिरहनु होला उताको उतै।
त्यसले अर्को सन्देश दिने भयो फेरि होइन, थप समीक्षा गरौँला। तर चुनाव हुने नहुने भन्ने परिस्थिति, शक्ति केन्द्रका स्वार्थ रुचिहरू र अहिलेका भूराजनीतिक सवालहरूलाई बालेन साँच्चै बुझ्दैनन्, नबुझेर कुदेका हुन् उनी यो चुनावी दौडमा। राजीनामा गरे, यता नगर मेयरको जागिर पनि गयो।
त्यो कस्तो कुरा बालेन्द्र शाहले त्यतिखेर सुन्नु गणेश, तपाईँ सुन्नु न, तपाईँले मलाई बालेन शाहको पोजिटिभ कुरा पनि गर्दै सुन्नु, बालेन शाहको पोजिटिभ कुरा गर्ने हो भने यहाँ गणेशमान भनेर दिन्छन् क्या गगन, तिम्रो गणेशमान भन्दा त ऊ त्यागी छ, प्रधानमन्त्री अस्ति बन्यो भनेको जेनजीले बन्न मानेन।
बालेनका क्रेज पनि त्यति नै छ फेरि। आज नेपालगञ्जमा पनि लाखौँ हजारौँ मान्छे त्यहाँ भेला भएको देख्छु। मेयर छोडिदिइसके,
तिमीलाई राजाले प्रधानमन्त्री बन्नु भन्दाखेरि गणेशमानले नमानेको हामी अहिलेसम्म त्यसैलाई भजाएर खाइरहेछौँ त्यागी नेता भनेर। उसलाई पनि त जेनजीले त प्रधानमन्त्री बन्नु भनेकै हो, त्यसले छोडेको होइन, फोनै नउठाएर उसले जसरी उसलाई त कृष्णप्रसाद भट्टराईलाई बनाइदिनुहोस् भने गणेशमानले, त्यसरी उसले सुशीला कार्कीलाई बनाएर फेसबुकमा लेखिदिए, सुशीला कार्कीलाई बनाऊ भनेर भनिदिए।
फोनै उठाएनन् उनले त, फोनै उठाएनन्।
गणेशमानसँग हाराहारीमा गयो नि, त्यसो भए बोली नै भन्ने हो भने त, जिस्केर भन्ने हो भने गगनलाई चाहिँ भन्नुपर्छ क्या यो कुरा। त्याग छ भने तिमीलाई त्याग त त्याग मान्छे ती छ त हौ। प्रधानमन्त्री पाएको पद छोडेर तिमी चाहिँ आफ्ना बुढो नेतालाई, घाइते नेतालाई कचाकुचु पारेर बाँधेर थन्काइदिएर डढेर उठ्न पनि नदिएर, उठ्न पनि किन नदिएको भन्दाखेरि शेरबहादुर उठ्यो भने वनमन्त्री हुन उठ्ने हो र भनेर हेर्नु त, वनमन्त्री हुन उठ्ने प्रधानमन्त्री हुन उठ्छ भनेर यसलाई नरहे बाँस नबजे बाँसुरी भनेर उठ्न नदिएको होइन त। त्यसो भएपछि के देख्छु मैले भनेदेखि लास्टमा त शेखर कोइराला पनि झन्डै नउठेको, शेखर कोइरालालाई 2+1 ले तपाईँ उठ्नुहोस्, तपाईँ संसदीय नेता बन्नुपर्छ, गगन थापालाई के गर्नुपर्छ हामी ठिक लगाइदिन्छौँ भनेपछि उहाँ गएर उठ्नु भएको छ। त्यही भएर मैले देखेँ काङ्ग्रेसमा जेसुकै भने गगन पनि सांसदमै जित्यो भने पनि संसदीय दलको नेता हुन सक्दैनन्। उनले त नैतिकताका आधारमा राजीनामा, अध्यक्ष पदबाटै राजीनामा दिनुपर्छ, किनभने पार्टी तेस्रो भइदिन्छ।
तेस्रो पार्टी एक नम्बर पार्टी बनाएको शेरबहादुर देउवाले तेस्रोमा झरेपछि के गर्नुपर्छ? राजीनामा दिनु पऱ्यो नि। के को प्रधानमन्त्री कुरा गर्नु, संसद लोकनेता पनि हुँदैन त। फेरि उठ्यो भने 25 नै हुन्छ फेरि तिनको। अस्ति उठ्यो शेरबहादुर देउवासँग 25 हुन्छ, अब शेखर कोइरालासँग उठ्यो भने 25 हुन्छ। उसले अहिले के लेखेर त्यो केन्द्रीय कमिटीले लेखेर दिने बित्तिकै तिमीहरूको प्रधानमन्त्री हुन्छ भनेको छ र त्यहाँ उठ्न त पाउँछ नि संसदीय दलको नेताहरूले, पाउँदैनन् र? पाउँछन् नि। त्यसो भइसकेपछि गगन थापा अब गन गन गर्दा गर्दै जिन्दगी जाने भयो। सोचेको होला नि अमेरिकाले मलाई ल्याएर टपक्क ल्याएर राखिदिन्छ भनेर। सधैँ अमेरिका दाहिने हुँदैन है।
यो बालेनको क्रेज चाहिँ के हो डाक्टर साहब?
हो, बालेन त्यागी हुन्। बालेन तपाईँलाई भने बालेन किन यत्रो क्रेज भन्दा बालेनले कसम खाएका छन् म कार्यकारी प्रधानमन्त्री हुन्छु भनेर। हो, अहिले उठाएको त किन अहिले उठ्यो भने चर्चामा भइरहँदा फेरि तिमी विलप हुन्छौ। चर्चामा भइरह, घुम, मेची महाकाली घुम, पहाड हिमाल सबै घुम, परिस्थिति बनाऊ, मान्छेले सबै चिनिसकेपछि तिमीलाई भरे ढ्याक्कसँगले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भयो भने तिमीलाई नोमिनेसन गराएर नाका त्यतिखेरसम्म रवि लामिछानेको मुद्दालाई उसको अङ्कुश लगाइराख्ने, तानिराख्ने, यता बेल्टमा लगाइदियो अङ्कुश मुद्दाको, अनि तानिदिरहेको बसिरहेको यहाँ भनेर, उसलाई उठ्दैन त्यही सभापति बसिरहेको भनेर चुनाव पनि हराइदिन्छन्।
परिस्थिति बनाऊ
हेर्न अब त्यहाँ उसमा
चितवनमा,
आकस्मिक रूप चितवनमा हराइदिन्छ उसलाई चुनाव। अनि सब उसको चाहिँ टिना हिरो, मैले भन्थेँ नि असली टिना हिरो भन्थेँ, म टिना हिरो भन्थेँ पहिले तपाईँलाई भने हो, टिना हिरो बनाइन्छ। अब यत्रो त्यागी बालेन्द्र जसले आफूले प्रधानमन्त्री खाएनन्, गणेशमानले त्याग गरे, उसले पनि त्याग गरे। गणेशमानले कृष्णप्रसाद भट्टराईलाई बनाउनु भने प्रधानमन्त्री
त्यो त्यागकै हाई हो यो
होइन, त्यतिखेर लोभ त गरेको होइन नि त। लोभ त कति देखायो, यो कुनै ठाउँ भ्रष्टाचार गरेछ नि नगरपालिकामा उनले? भ्रष्टाचार त गरेको छैनन् नि।
होइन? यत्रो क्रेज के त? उनी ऱ्यापर गायक हुन् भनेर हो कि मेयरै भएर चमत्कार गरे काठमाडौँ भनेर हो कि होइन? यो बालेन भन्ने जो पात्र हुनुहुन्छ उहाँमाथिको क्रेज कुन हो भन्ने कुरालाई मैले अलिकति
होइन, विश्वमै अमेरिकाको क्रेज छ। हो, यसको पछाडि चाहिँ विश्वमै अमेरिकाको क्रेज छ। अमेरिकाको क्रेज हुन्जेलसम्म पनि क्रेज रहन्छ, किनभने उनी कति सालको ब्याच हो त्यो विद्यार्थी के युनिट छ नि, के अरे अमेरिकन युथको उसको, त्यसको त नेपालको संयोजकै हो नि ऊ त बालेन्द्र शाह पहिलेको त।
युथ काउन्सिल
अनि त्यसै भएर उसले मेरो यति भोट आउँछ गन्थे, यहाँ कति सदस्य गनेर अमेरिकन एम्बेसीले भन्छ होला यति सदस्य छन् भनेर, आफै अध्यक्ष कति सदस्य थाहा हुन्छ नि त। ती सदस्य त्यो गायक, नायक, नायिका यी सबै सदस्य भएकाहरू टक्क टुक्क सबैले त सपोर्ट गरेर देखिहाल्नुभयो। मेरो भान्जीले भोट हाल्दाखेरि मलाई के भनिन् भनेदेखि मा, अनि मैले तिमीले कसलाई कसलाई भोट हाल्नु भान्जी भन त भनेको, मतपत्र त त्यहाँ थियो तर मैले एउटा मात्रै भोट हालेँ, बालेनलाई मात्रै भन्यो भने के, मेयरलाई मात्रै, अरू त अब कसैलाई चिनेको छैन, बालेन बालेन भन्थेँ, लौरो भन्थेँ, त्यसमा हालिदिएँ सक्यो। भने त्यत्रो मतपत्रमा एउटा मात्रै चिन्ह लाग्यो, एउटा मात्रै एउटा हालेर आएका मान्छे छन् के, हाम्रै घर परिवार छ त्यतिखेर मेयर उठ्दाखेरि भन्दाखेरि त्यो क्रेज के को त भन्दाखेरि त्यो ऱ्याप जसले हेर्थ्यो यङ जेनेरेसन, अनि बुढापाका मान्छेलाई कति भाषण गरेर दिक्क लागेको थियो नि त। त्यही भएर म पनि बोल्न अलिक कम गर्नु पऱ्यो, किन मान्छेलाई दिक्क लाग्छ दिनमा चारपल्ट बोल्छ भनेर। अब धेरै बोलेर काम छैन। उसले 3 मिनट, बिल क्लिन्टन भन्ने जुन थियो नि त्यो बिल क्लिन्टन भन्ने त्यो अमेरिकाको राष्ट्रपति, त्यसले 3 मिनट मात्रै बोल्थ्यो क्या। हामी त भाषणको सिकाउँदाखेरि 3 मिनट मात्रै बोल्दा पनि सबै कुरा आउँछ नि त भन्ने हो। त्यो पनि छ्याटो। अब विश्वको सबभन्दा सानो कविता कुन हो भनेर हुन्छ क्या। एउटा सरले कविता लेख्नुभयो, अनि कविताको मेरो के भने, ए विजय सर यो मेरो कान्तिपुरमा छापिदिनु त, पत्रिकामा छापिदिनु त भन्नु हो क्या, मेरो सबभन्दा सानो विश्वको भन्नु हो। योजना अधिकृत हुन्छ सिरामा। अनि भन्नु न, टिप्नु न भन्नु, अनि सानो कविता पनि टिप्नु त याद भइहाल्छ नि सर, त्यो त हो भन्नु होइन। अनि उहाँले भन्नुभयो मेरो कविताको शीर्षक हो को हँ भन्नु हो क्या होइन, कविताको शीर्षक अरे को हँ भने होइन। अनि त्यस पछाडि पेट बोलीमा के छ भने को हँ म हो म, यति नै। अनिखेर अरू भने यति नै कविता सानो भने यही त हो नि भन्नु क्या, को हँ म हो म, कविता सकियो। अब उहाँले के भन्नु भने अब यसको अर्थ लगाउनुहोस्, कसैले ढोकामा टकटक गर्यो होला, उताबाट को हँ भनेर यताबाट म हो म भन्यो होला। अब त्यो प्रेमी प्रेमिका थियो कि बाबुआमा थियो कि होइन, चोर पुलिस र ऊ थियो कि अब को थियो, तपाईँले कल्पना कविता भने कल्पना गर्ने हो, यसमा कति कल्पना गरिन्छ। अब यसैमा तपाईँले 2 घन्टा प्रवचन दिन सक्नुहुन्छ, तर मेरो विश्वको सानो कविता यही हो भन्नुभयो। यसो गुगलमा सर्च गर्नु पऱ्यो नि त भनेर मैले विश्वको सबभन्दा सानो कविता कुन हो भनेर हेरेको त ओम भन्छ नि, त्यो पो रहेछ सानो कविता, त्यो पनि कविता रहेछ हेर्नुहोस् है त। अब मैले थाहा पाएको, अरूले थाहा पाएकोले भन्नु होला यो कविता सानो भनेर होइन। त्यस्तै सानो बोले उसले, मैथिली भाषामा बोले पनि सानो बोले नि त, गएर गगन के अरे बालेन्द्रले गएर धनुषामा कम्तीमा मैथिलीमा त बोलिदिए, त्यही पनि बोलेर देखाउ न भन्छु म त। अब गगनलाई जाँदैछु त, जान्छु जान्छु भनेर बसेको बसेको आज पनि जान्छु भन्छ, भोलि पनि जान्छु भन्छु, कि त बोल्न ट्युसन पढ्दैछ नि जस्तो लाग्छ मलाई।
त्यो झाजीहरूसँग बसेको फोटो हालिरहेको देख्छु, ती झाजीहरू रातारात पढाइरहेको छन् कि यसरी बोल्नुपर्छ हजुर भनेर। तर तिनलाई चाहिँ आउँदैन, मलाई थाहा छ, किन म आफै भुक्तभोगी छु।
डाक्टर साहब
कम्तीमा सुन्नुहोस्, एउटा दीपक कुमार जोशी भन्ने सिडिओ साहब हुन्थ्यो, सिरामा गएको, उहाँले के भने हामीले मैथिली भाषाको तालिम थियो, म र धर्मेन्द्र झा पढाउनु गएको सिरामा थियो अरे, धर्मेन्द्र झा र म अहिले राष्ट्रमा हुन्छ उहाँ, धर्मेन्द्र झा र म पढाउनु गएको त्यहाँनिर सिरामा र सप्तरी दुई ठाउँमै पढाएको थियौँ। नेपाल प्रेस इन्स्टिट्युटले तालिम राखेको थियो, तर मैथिली भाषैमै गर्नुपर्ने। अनि हामी मैथिली भाषा तालिम गर्दा उद्घाटन कार्यक्रममा समापनमा सिडिओलाई त बोलाउँछ नि त, अनि सिडिओले के भन्छ, लु है तपाईँले मैथिलीमा गर्नुभएछ, मलाई मैथिली त बुझ्दा पनि बुझ्दैन अनि अब बोल्न पनि आउँदैन भनेपछि अलिकति सम्मान गर्नलाई कम्तीमा मेरो परिचय पनि मैले कम्तीमा मैथिलीमा दिनु पाएदेखि सम्मान हुन्थ्यो भनेर मेरो परिचय कसरी दिनुहोस् त भनेर मलाई भन्नु, अनि मैले लेखिदिएँ यसरी बोल्नुपर्छ। त्यही राति रट्नु भएछ के हो, ठ्याक्कै भोलिपल्ट ट्याक्कै त्यसरी परिचय दिएको क्या मैले त। सबैजना छक्क पऱ्यो, अरे मैथिली पनि आउँदो रहेछ हाम्रो सिडिओ साहबलाई भन्ने हो। अब त्यस्तै केही गरेर कम्ती परिचय त देऊ भने गगन थापालाई मैले होइन, अब हेरौँ भोलि गएर भाषण गर्दा के गर्छन्। तर गगन थापाले त्यहाँ मैथिली बोलेनन् भने त्यहाँको जनताले भोट हाल्दैनन्।
ठिक छ डाक्टर साहब, यो राम्रो एउटा सूत्र पनि दिनुभयो, उहाँका लागि राम्रो कुरा पनि हो। जो प्रतिस्पर्धामा छ, जसलाई भूगोलको बारेमा, त्यहाँको लोकालिटीको बारेमा, भाषाको बारेमा कम ज्ञान छ, उसलाई आइडिया दिनु राम्रो कुरा पनि हो। सबैको प्रतिस्पर्धा छ, स्वच्छ प्रतिस्पर्धा होस्। स्वच्छ प्रतिस्पर्धाबाट निर्वाचित भएर जो आए पनि लोकतन्त्रको सदुपयोग होस्, अभ्यास होस् भन्ने कुरा हो। लोकतन्त्रको मर्म अनुरूप लोकतन्त्रको एउटा पर्वको रूपमा हेरिन्छ निर्वाचनलाई, त्यो पर्व सम्पन्न होस् भन्ने कुरा हो। डाक्टर साहबले जुन त यति हुँदाहुँदै पनि डाक्टर साहबले यही आफ्नै शैली छ डाक्टर साहबको भन्ने, तर भन्दा भन्दै पनि जति सरल सुनिए पनि यसमा जटिल जटिल कुराहरू पनि आए, जस्तो भूराजनीतिक कुरा आए, दुवै 2 in 2+1 को कुरा पनि आयो, निर्वाचन नहुन सक्ने कुरा पनि आयो, नहुनका लागि के हुन सक्छ भन्ने कुरा पनि आयो, राजाका कुरा पनि आए। सुन्दा सहज सुनिए पनि यो भित्र संवादमा डाक्टर साहबले निकै गम्भीर गम्भीर कुराहरू पनि राख्नु भएको छ। यो सबै सुनिरहेका दर्शक श्रोताहरूले आफ्ना तर्फबाट धारणा चाहिँ कस्तो बनाउनु पर्छ, दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धारणा उनीहरूले आफै बनाउनै सक्दैनन्, किनभनेदेखि यहाँ त त्यो सोसियल मिडियाबाट यसरी धारणा बनाइन्छ। अस्ति लक्की विष्टले भनेको सुन्नु भएन, ऐसा धारणा बनाइन्छ, यसो धारणा। अहिले अब के हुँदैछ थाहा छ? अब के मान्छेलाई किन गजाङ गुजुङ हुन्छ, सर्वदलीय बैठक बोलाउनु भएको छ सुशीला कार्कीले होइन, त्यहाँ मलाई यहाँनिर छिर्न दिएन हाम्रो सभापतिलाई, त्यहाँनिर सुन तस्कर यस्तो गर्यो, के गरेको यो सुशीलाजी भनेर भन्छन् नि। अब त्यहाँनिर कुरा उठ्छ नि त, उता झोकिन्छन् उता झोकिन्छन्, अनि त्यहाँनिर गजाङ गुजुङ फेरि न्युज आउँछ, गजाङ गुजुङ के भन्छ भने ला कहाँ के हुने, खुन खराब हुने हो कि क्या भनेर त्रसित भयो भने के भन्छ, मान्छे मर्नुभन्दा त्यो त्यति 76जना मान्छे मऱ्यो यत्रो गरेर गर्न खोजेछन्, बरु त्यसरी नै मर्ने हो भने बरु चाहिएन चुनाव, संसद पुनर्स्थापना गरिदियो सर्वोच्च भनेर सर्वोच्चलाई गुहार्न थाल्छ मान्छेले क्या, दिमागमा त्यो हुन्छ, त्रास हुन्छ नि त। ओइ यस्तो भएर चुनाव भएर मान्छे मरेर चुनाव हुनुभन्दा बरु त्यही सर्वोच्चले बरु स्थापना गरिदियोस्, जो छ त्यही धुइपाखेर चलाउनुपर्छ भन्ने दिमागमा पैदा गरिदिन्छ। दिमागमा त्यो पैदा गरिदिएपछि सर्वोच्चको बैठक बस्छ अनि त्यो संसद पुनर्स्थापना हुन्छ, अनि दियाबत्ती बाल्न थाल्छन् मान्छेहरूले त्यहाँबाट, ए बल्ल यो हेडेकबाट पार भयो, कम्तीमा यो ऊ भने मुक्त भयो, खर्च पनि बच्यो भन्ने खालको हुन्छ।
यो निर्वाचनको हेडेकबाट मुक्त भयो।
र त्यो स्थिति सिर्जना गरेर यो बिचमा संसद पुनर्स्थापना गरिदिन सक्छन्। संसद फेरि पछि गएर त्यसमा के के चेन्ज गर्नुपर्ने कुरा हुन्छ, एउटा त्यो पनि गर्न सक्छन्, त्यसो दिमाग चेन्ज। अर्को म चाहिँ के भन्छु भने सिकारी आएका जाल बिछायो भने सुगाले रट्छ नि, म चाहिँ के रट्छ, म त डेमोक्रेट मान्छे हो नि त। चुनाव भनेको व्हाइट डेमोक्रेसी हो, तोकेकै मितिमा चुनाव हुनुपर्छ। एउटा महिला प्रधानमन्त्री छिन् बिचरा, महिला प्रधानमन्त्रीलाई चुनाव गराउनु दिनु न, खिलराज रेग्मी जस्तै मान्छे खोज्नुपर्छ र महिलाले चुनाव गराउन सक्दैन, आखिर ऊ पनि पूर्व प्रधान न्यायाधीश त हो भनेर सुशीला कार्कीको लबिङ गरेर उसै मार्फत जेठमा भयो भने चुनाव गराउ बाबु, होइन, व्हाइट डेमोक्रेसी हो। कुनै नयाँ मान्छे त आउँछन्, केपी ओली हार्यो भने लन्ठै साफ भयो। हेर्नुहोस् है, बालेन भए पनि गगन भए पनि हामीलाई हर्क साम्पाङ भए पनि जो भए पनि एक थान प्रधानमन्त्री चाहिएको न हो। आखिर यिनीहरूले आएर पनि के गर्छन्, एउटा भिजन मिसन गोल ल्याउँछन्, कर्मचारीले तिनीहरूलाई सुताइदिइहाल्छन्, दिप एस्टेटले तिनीहरूलाई खतम बनाइदिइहाल्छन्, गाडी 8-8 करोडको प्रयोग गर्न थालिसक्यो देखिहाल्नुभयो होइन। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि जुन जोगी आए पनि कानै चिरेको एक थान संविधानको चुनाव ल्याइदिनुको लागि अलिक चेन्ज फेन्ज गरेर ल्याउनको लागि यही संसद पुनर्स्थापना गरेर कुटाइ मस्तले भकुरेर कुटाइ खाएको शेरबहादुर देउवालाई एक दिन भयो भने प्रधानमन्त्री बनाइदिए पनि उसलाई राम्रोसँगले पुण्य कमाएको जस्तो हुन्छ। होइन भनेदेखि गगन थापाले र्याल चुहाइरहेको त्यसैलाई प्रधानमन्त्री बनायो भयो। त्यही भएर उसले आफ्नो पार्टीको मान्छेलाई गजाकगुजुक बनाएर उसले उ गरेछ, बदमासी त गरेछ नि त, एकल उ गरेछ।
अब होइन भनेदेखि बालेन्द्र जसले दिएको प्रधानमन्त्री छोडे, इलेक्सनबाट ल्याएर प्रधानमन्त्री हेर्नु नि त के गर्दो रहेछन्, जे गरे पनि भ्रष्टाचार चाहिँ गर्दैन है बालेनले पनि हर्क साम्पाङले पनि भन्यो भनेपछि अब जनताले के बुझ्नु पर्यो, को हो राष्ट्रवादी, को हो देशभक्ति, को कमिसन खाँदैन, को भ्रष्टाचार गर्दैन, को डिप स्टेटको र विदेशी दलाल हुँदैन। त्यस्तो मान्छेलाई यसो सम्झेर मुटुमा यसो राख्नुहोस् अनि खुसु खुसु हर्क साम्पाङलाई त्यो एक्लै हिँडेको पनि भोट हालेर मेयर जिताइदिएको जस्तै हल्ला सल्ला नभए पनि त्यो राष्ट्रवादी मान्छे सट्ट चिन्नुहोस्, ट्याक्क भोट हालिदिनुहोस्। भोट हेर्ने बित्तिकै अमेरिका पनि दङ्ग परोस्, चार दङ्ग लडोस् होइन, भारत पनि चिताङ्ग भएर लडोस्, जित्ने एउटा नेपालको राष्ट्रवादीले दिनु को भन्ने कुरा अब कमेन्टमा मान्छेले लेखिहाल्छन्। मैले नाउँ भन्नु मिल्दैन, आचार संहिता लागु भएको छ नि त, त्यो नाउँ चाहिँ नभनेको है।
हवस् डाक्टर साहब, समय दिनुभयो। गम्भीर सरल तरिकाले गम्भीर ढङ्गका कुराकानी गर्न पनि पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।